खास गरी हाम्रो यो सगरमाथा आरोहणको विषयमा अहिले हामी बोल्न गइरहेको छौँ। यो हाम्रो जुन एक साहसी, लाग्छ मलाई नेपालको पहिलो व्यक्ति जो उहाँले सगरमाथाको शिरमा पुग्नुभयो भने उहाँ पहिलो व्यक्ति हुनेछ र पुग्नुहुन्छ भन्ने हामी विश्वस्त पनि छौँ। त्यसले गर्दा आजको यो पत्रकार सम्मेलन अथवा पत्रकार साथीहरूले पनि यो विषयमा राम्ररी न्युज समाचार बनाइदिनुहुन्छ भन्ने हामीले आशा गरिराखेका छौँ। र खासमा यो हामीले पत्रकार सम्मेलन नगर्दा पनि हुन्थ्यो, पछि गर्दा पनि हुन्थ्यो, तर हामीले यो गर्नुको उद्देश्य के हो भने गत साल 2025मा पनि हामीले यसलाई प्रयास गरेको थियौँ यो आरोहणको लागि, तर हामीसँग एकदमै समय छोटो भएकोले गर्दाखेरि हामीले त्यतिखेर यस कुरालाई पुरा गर्नु सकेनौँ। नसकेको कारणले गर्दाखेरि हामीले यसलाई फेरि पनि निरन्तरता गर्छौँ भन्ने भएको कारणले गर्दाखेरि अझै पनि यो विषयमा हामीले प्रश्न गर्न चाहेका हौँ। सायदै अघिल्लो सालमा भएको भए हामीले गर्नु पर्दैन थियो। र जुन अब हामीसँग अझै पनि 8, 9, 10 महिना नै भएको कारणले गर्दाखेरि हामीसँग समय थियो, तर पनि अलिकति यो प्रश्न नपारिकन हामीले यो कार्यक्रमलाई फेरि निरन्तरता दियौँ भने कता कता प्रश्नहरू बढी आउला कि भन्ने हामीहरूलाई भएको कारणले गर्दाखेरि हामीले यो पत्रकार सम्मेलन गर्नु खोजेका हौँ। र यसमा विशेष यो अभियान हाम्रो जुन दाङको एकजना व्यक्ति हुनुहुन्छ, उहाँ अहिले सल्यानमा सरकारी शिक्षक हुनुहुन्छ। उहाँले सगरमाथा आरोहण गरेर एउटा नेपालको नाम राख्नु खोजिरहनु भएको छ। उहाँ जस्तो एउटा साहसी व्यक्तिलाई हामी सबै लागेर किन नसघाउने, उहाँलाई किन सहयोग नगर्ने भनेर हामी उहाँसँग सहकार्य गरिरहेका छौँ। र यो सहकार्यको लागि भनेर हामीले जुन के को लागि चढ्ने भनेर कति प्रश्नहरू आउन सक्ला भए पनि यहाँहरूले सोध्नु सक्नु, पक्कै पनि सोध्नुहुन्छ मलाई लाग्छ। त्यसले गर्दा यो हामी चाहिँ दिगो पर्यटन, शान्ति, समृद्धि र वातावरणको लागि दृष्टिविहीन सगरमाथा आरोहण 2026 भनेर हामीले यो कार्यक्रम बनाएको छौँ। र यो हामी यो आरोहण गर्ने कुरा यहाँ यो प्रेस विज्ञप्ति जुन यहाँ पेपरमा यहाँहरूले पाउनुभएको छ, पक्कै पनि त्यहाँ तपाईँहरूले त्यो विषयमा त्यहाँ पाउनुहुन्छ। र त्यसमा अब यहाँहरूलाई लागेको जिज्ञासा अथवा त्यसमा नभएको कुराहरू अथवा यसको विषयमा यहाँहरूलाई सोध्ने मन अथवा यसको विषयमा जान्ने मन अथवा अझै यसलाई चाहिँ विस्तृत जान्ने हो भने यहाँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। र विशेष अहिले यो म आफैले यसको नेतृत्व गरिरहेको छु उहाँलाई सगरमाथा आरोहण गराउनको लागि। र म पहिलेदेखि नै अब सगरमाथा आरोहण पनि गरिसकेको व्यक्ति भएको कारणले गर्दा उहाँले मलाई नै रोज्नुभयो। हामीसँग भएको सामग्री, हामीसँग भएको बल क्षमता सबै प्रयोग गरेर उहाँलाई चढाउने हामी प्रयास गर्नेछौँ। स्वास्थ्यले जस्तै हिमालको कुरा हो, कति बेला साथ दिएन भने नचढ्नु होला, नत्र भने हामी उहाँलाई चढाउँछौँ भन्ने उद्देश्यले। अर्को कुरा, उहाँलाई अब चढाउँदै गर्दाखेरि एउटा हाम्रो सिङ्गो हामी नेपालीहरूले एउटा गर्व गर्ने विषय हो र हामी हाम्रै देशमा सगरमाथा हुँदाहुँदै हामीले नै चढेर किनभने एउटा भोलि अब अरू देशको मान्छेहरू पनि चढाएको छ, तर हाम्रो नेपालको यो विषयमा यहाँहरूले त्यो अध्ययन गर्न सक्नुहुन्छ। त्यसमा नपुगेको अथवा यहाँहरूलाई लागेको जिज्ञासा छ भने त्यसको उत्तर म लगायत सेम जो आरोहण गर्दै हुनुहुन्छ उहाँले दिनुहुनेछ भन्दै मैले किनभने यो हतार भएकोले गर्दा धेरै समय लिइनँ। म केही हाम्रो अग्रज व्यक्तिहरू पनि हुन्छ, उहाँहरूलाई पनि केही आफ्नो शुभकामना अथवा भनाइहरू राखिदिन पनि म अनुरोध गर्छु। यो कुरा चाहिँ हाम्रो एमसी उहाँले नै भन्नुहुनेछ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।